है। यस पछाडि चाहिँ ल, यो हेर्नु है, यो बुझौँ।
टिक लगाइदिनु न।
सेन्से, लङ क्वेसन भनेको यही हो।
हजुर, यस्तै कुरा हो नि, आज आएको क्वेसन हो, तपाईँलाई लगभग यही पर्न नि सक्छ कसैलाई, अब सबैलाई पर्ने होइन, आज एक दिन मात्रै लिएर हुँदैन है, कसै कसैलाई पर्न सक्छ यो जस्ताको तस्तै।
मलाई पनि कति लामो लामो क्वेसन आएको थियो नि सेन्से, म योभन्दा अगाडि जुन किसमा दिएको है, कति लामो लामो क्वेसन आएको कि सबै।
ल, अब चाहिँ त्यो लामो क्वेसनलाई यहाँ समाधान गर्दैछौँ, हेर्नु है, त्यसलाई समाधान गर्छौँ। तादासी मोनो एरान्दे कुदासाई
क्वेसनहरू फुरिगानामा हुन्छ सेन्से?
फुरिगाना हुन्छ। तादासी मोनो एरान्दे कुदासाई भनेछ, सही कुरा हामीले छनौट गर्नु पर्यो। यहाँबाट हेर्नु त थोरै लामो छ है, अब तपाईँहरूको कम्प्युटरको स्क्रिनमा झन् लामो हुन्छ, यहाँ सानो देखिएर हो। सोकुजी खाइगो देवा है, खानाको नर्सिङ केयरमा चाहिँ माजु सबैभन्दा सुरुमा रेउस्यागा देखिरुको त खाकुनिसीमा बुढाबुढीहरूले सक्ने कुरा कन्फर्म गर्नुपर्छ। इक्जाममा मात्र होइन, तपाईँले यता जापान आए पछाडि नि सोकोजिनो खाइगो है, सोकोजिनो खाइगो अथवा हाइसेजुनो खाइगो जसको खाइगो भयो नि उनीहरूले रेउसाले त्यो बुढाबुढीहरूले देखिरुको त भनेको सक्ने कुरा तपाईँले कन्फर्म गर्नुपर्छ है। त्यस पछाडि देखिरुको त वा रेउस्यानी यात्ते मराइमा यदि सक्ने कुराकानी छ भने, सक्ने कुरा छ भने उहाँहरूलाई के गर्नु पर्यो, उनीहरूलाई नै गर्न लाउनु पर्यो, रेउसा नै यात्ते मोराउ गर्नु पर्यो, उनीहरूलाई गरी पाउनु पर्यो उनीहरूबाट है। अनि त्यस पछाडि हेर्नु चुगिनी, त्यस पछाडि स्योकुजी हो सेउमेन है, स्योकुजी भनेको खाना, सेउमेन भनेको ठ्याक्कै अगाडि, ठ्याक्कै आफ्नो फ्रन्ट अगाडि है, ठ्याक्कै अगाडि प्रत्यक्ष रूपमा मेरो इचिनी ओइते, मेरो भनेको देख्न सकिने, इची भनेको स्थान निमा, ओइते भनेको राख्ने, यान्त्रिकको मिनिङ आएको छ है, त्यही भएर यान्त्रिक पढ्नुपर्ने हुन्छ। एउटा दुईटा ल हेरौँ त। सेउमेन भनेको ठ्याक्कै अगाडि है, खाना चाहिँ ठ्याक्कै अगाडि मिएरु देख्न सकिने, इचिनी ओइते भनेको स्थानमा राखेर मेनु सेचुमेसीमा है, त्यो मेनुको बारेमा के गर्नुपर्छ, एक्सप्लेन गर्नुपर्ने हुन्छ। सोकुजिनो साइसिवा खानाको सुरुमा, खानाभन्दा फर्स्टमै हामीले के गर्नुपर्छ, सुइबुन कारा नन्दे मराइमास्यो है, सुइबुन भनेको तरल पदार्थ, काराबाट भन्नुहोस् त।
हजुर, यो सेउमेन भने के भन्नुभयो?
ठ्याक्कै अगाडि है, ठ्याक्कै अगाडि फ्रन्ट भनौँ।
अनि यो के अरे यो इचिनी ओइते भनेको सेन्से?
इचिनी ओइते भनेको स्थानमा राख्ने, फेरि एकचोटि भने यहाँबाट है, चुगिनी त्यस पछाडि सोकोजी खानालाई सेउमेन भनेको ठ्याक्कै अगाडि, मेरो भनेको देख्न सकिने, इची भनेको स्थान ठाउँमा ओइते राखेर मेनु हो सेचुमेसीमा जस्तो मेनुको एक्सप्लेन गर्नु पर्यो। त्यस पछाडि सोकोजिनो साइसिवा खानाको सुरुमै सुइबुन भनेको पानी, तरल पदार्थ चाहिँ अथवा तरल पदार्थबाट चाहिँ नोन्दे मराइमास्यो उनीहरूलाई पिलाउनु पर्यो, तर सुरुमा चाहिँ तरल पदार्थ पिलाउनु पर्यो। रेउसानो, त्यस पछाडि हेर्नु, रेउसानो सुपुनी अवश्यते सोकोजी खाइगो सिमास्यो है, रेउसानो बुढाबुढीहरूको सुपुनी अवश्य गोमिनासाई बेसु है, सुपु होइन, बेसु भनेको चाहिँ एउटा बेसमा रहेर के गर्नु पर्यो त हामीले, आवश्यते भनेको त मिलाएर के गर्नुपर्छ, सेकोजी खाइगो सिमास्यो है, खानाको नर्सिङ केयर गर्नुपर्छ। अनि त्यस पछाडि हेरौँ माहीका आरुबाई, यदि घाउ चोट छ भने है, माही भनेको के हो त, हामीले पहिला पनि पढेछौँ। माही बुक चाहिँ जहाँबाट पढ्दा नि हुन्छ, आजबाट आउनुभएको छ भने है, यहाँबाट पढ्दा बुझिन्छ। क्लास सधैँ हुन्छ तपाईँहरूलाई, फेरि सक्ने बित्तिकै सुरु हुन्छ। ल, यो चाहिँ हामीले थोरै पढ्यौँ, बुझ्नुभयो होला। केही नबुझेको छ भने यहाँबाट भन्नु, नेक्स्टमा जाउँ। एन्सर पत्ता लाउनु भयो होला, लाउनु भयो होला है, त्यस्तो गाह्रो छैन। अर्कोमा जाउँ है, हुँदैन र। ल यहाँबाट हेरौँ है, बुझौँ। ल माथिबाट हेर्नु है, यस्तो कुराकानी पनि बुझ्नुपर्ने हुन्छ कि है। बाहिर तेइमा सेन्ने है, सिसिरेसीमास आज चाहिँ आँखाको न तेइमा सेन्ने भनेको रातो भएको छैन है भनेर भनेछ। छाला केही भएको थियो होला हिजो अस्ति, आज चाहिँ यसो हेर्दाखेरि आँखाको नातेमा सेन्ने रातो भएको छैन है भनेर भनेको छ। ल, यति कुरा भ्याइयो। यतिबाट हामीले 1 2 3 4 को एन्सर पत्ता लगाउनु पर्ने हुन्छ, थोरै गाह्रो छ। ल हेरौँ त। याप्पारे मोरासितै मस्तानी, साँच्चीकै मोरासितै मस्तानी भनेको चुहिएको रहेछ, केही कुरा लिक हुनु है, चुहिनुलाई मोरासितै मस्तानी भनेर भनौँ। अनि त्यस पछाडि हेरौँ, कुसाई देशियो गन्ध आएको छ, सुगुनी तोरी खाए मास्ने, तुरुन्तै के गर्ने त, तोरी खाए मास्ने भनेको चेन्ज गर्ने भनेर भनेको छ। के भन्यो त, याप्पारी साँच्चीकै मोरासितै मास्तानी चुहिएको लिक भएको छ कि पिसाबहरू होला है, पिसाबहरू लिक भएको छ, कुसाई देशियो गन्ध आएको छ, तुरुन्तै चेन्ज गरौँ भनेर भनेको छ। यो मिल्छ, गन्ध आयो भन्ने कुराकानी छ छैन? ल है, यो मिल्दैन। माथि गन्ध आयो त्यस्तो लिक भयो भन्ने नै छैन। रातो आज चाहिँ रातो भएको छैन, त्यति कुराकानी छ। विषयवस्तुसँग मिल्ने कुरा छान्नुपर्ने हो। दुईमा जाउँ। कोरेनारा दाइजोबु दाकेदो यति भए ठिक हुन्छ। आँखाको नाराना यौनी सितागी अथवा ओमोचु, सितागी भनेको नि भित्र लगाउने कपडा भयो, ओमोचु भनेको नि डाइपरहरू है। त्यो चाहिँ के गर्ने त, खाएते यी देशका भनेर भनेछ, चेन्ज गर्दा ठिक हुन्छ भनेर भनेको छ है। ल अब यो कुराकानी चाहिँ मिल्न जान्छ, कसरी मिल्छ त, कोरेनारा यति भएमा दाइजोबु दाकेदो भनेको ठिक हुन्छ, तर यति अब आज चाहिँ अलिकति रातो भएको छैन। कोरेनारा भनेको यतिको भएमा दाइजोबु दाकेदो भनेको ठिक हुन्छ, यतिको भएमा ठिक हुन्छ। आँखाको नाराना यौनी भनेको रातो नहुने गरी सितागी अथवा ओमोचु, सितागी भनेको भित्र लगाउने कपडा भयो अनि ओमोचु भनेको डाइपरहरू चाहिँ के गर्ने त, खाए त्यही देशका चेन्ज गर्दा हुन्छ भनेर भन्छ। ल यो कुराकानी चाहिँ मिल्न जान्छ है, किनकि अब यहाँ चाहिँ आँखाको नातैमा सेन्ने भनेको छ, रातो भएको छैन भनेको छ। अनि अब रातो नभएपछि कोरेनारा दाइजोबु दाकेदो यतिको भए ठिक छ। अब आज रातो भएको छैन, यतिको भए ठिक छ। अझै आँखाको नाराना यौनी अझै रातो नहुने गरी मैले के गर्छु, ओमोचुहरू चाहिँ चेन्ज गरिदिन्छु, चेन्ज गर्दा हुन्छ भनेर भनेछ। ल बुझ्नुभएको छ होला है। एन्सर चाहिँ मैले टिक लगाइदिएँ। ल धेरैजनाको नाम छैन, भोलिबाट चाहिँ नाम राखेर जोइन गर्नु पऱ्यो। मैले ग्रुप पनि चेन्ज गर्दैछु भोलिबाट है। मैले जुन जुन ग्रुपमा चाहिँ म्यासेज गर्छु त्यो ग्रुपमा मात्र, त्यो ग्रुपमा भएको स्टुडेन्टहरूले मात्र मलाई म्यासेज गर्नु होला। मैले ग्रुपमा म्यासेज गरेको ग्रुपबाट है। हजुर भन्नुहोस्।
मोरासितै
लिक हुनु, चोइनु भन्ने अर्थ है। लिक हुनु, चोइनु, पिसाब चोइनु, लिक हुनु।
सिक्किमसँग मिल्छ यसको यिनी।
यस्तो है, सिक्किन भनेको केही कुरा कन्ट्रोल गर्नु नसक्नु हो, केही कुरा कन्ट्रोल गर्नु नसक्नु, रोक्न नसक्नु, यो चाहिँ लिक हुनु। अब धाराबाट पानी लिक हुनुलाई नि यही भन्छ है। त्यो सिक्किन भनेको होइन, धाराबाट पानी लिक हुनु होइन, कन्ट्रोल गर्नु नसक्नु, थाम्न नसक्नु सिक्किन हो। यो चाहिँ लिक हुनु है, जे कुरा पनि लिक हुनु।
चाहिँ यो सिक्किम भने त पिसाब चुहिने, यो शरीरको अटोमेटिक चुहिने कुरालाई हो है। अनि यो फेरि
मैले भनिसकेँ है, भनिसकेँ एकचोटि। सिक्किन भनेको केही कुरा कन्ट्रोल गर्न नसक्नु, पिसाब मात्रै होइन, तपाईँले मनको भावना होस्, कुराहरू होस्, त्यो कुरा रोक्न नसक्नुलाई नै सिक्किन भन्छ, कन्ट्रोल गर्न नसक्नु।
भनेको त पिसाब चुहिने क्या, कन्ट्रोल नहुने, आफै झर्ने, थाहा नहुने क्या उसलाई।
अनि मोरासितै मास्तानी भनेको लिक हुनु है। अर्कोमा जाउँ 3 नम्बरमा। आ तोतेमो कुसाई देशकारा है, एकदमै गन्ध आएकोले सितागी अथवा मुचु खाए त्यही देशका भनेछ। गन्ध आयो भन्ने कुराकानी नै छैन कि, अब गन्ध आयो भन्नेमा टिक लाउनै मिलेन। 4मा जाउँ। आ ओसेरियो आँखाको नाता र सितागी अथवा मुचु खाए त्यही देशका है, यो मिल्ला त मिल्दैन, योभन्दा यो मिल्नेछ यहाँ, किनकि यो बुझ्नुपर्छ आज चाहिँ रातो छैन, रातो नभएमा कोरेनारा दाइजोबु दाकेदो, अब यतिको रातो नभएमा ठिक छ, अब सन्चो भयो, अझै रातो नहुने गरी अमोचुलाई के गर्छु, चेन्ज गर्छु भन्ने कुरा पनि पढ्यौँ। एन्सर चाहिँ हाम्रो 2 नम्बरको भयो। अब चाहिँ हामी एकचोटि जुम कट हुन्छ, त्यस पछाडि म फेरि लिङ्क पठाउँछु जुमको, जुमबाट मात्रै है। अनि त्यस पछाडि हामी नेक्स्टमा जान्छौँ। यो गोजी यन्जुपुन भनेर भनेको छ 2018 को साल 7 महिना 7 तारिक दोयोबी शनिबार 13 बजे भनेको दिउँसोको 1 बजेदेखि 3 4 15:40 40 भनेको 3 बजेर 40 मिनट जाँदासम्म, 3 बजेर 40 मिनट जाँदासम्म। अब बासियो ठाउँ चाहिँ कहाँ हो त? निखाइहरू भनेछ दुई तलाको हलमा है। त्यो ठाउँ चाहिँ त्यो माचुरी सञ्चालन हुने चाहिँ दुई तलाको हलमा हो। अब साङ्कास्या भनेछ, साङ्कास्या भनेको सहभागीहरू, को को सहभागी हुन्छन् त त्यहाँ, को को आउँछन् त? ल हेरौँ त। रेउसा बुढाबुढीहरू निज्यौनी है 20 जना, बुढाबुढीहरू 20 जना। गोखाजोको फ्यामिलीहरू 15 जना, त्यो जुन रेउसाको फ्यामिलीहरू 15 जना। सोकुइन भनेको काम गर्ने कर्मचारी, त्यहाँ काम गर्ने कर्मचारीहरू। खाइगोसोकु गोनिन नर्सिङ केयर वर्कर 5 जना, अनि खाङ्गोसोको हितोरी है नर्स चाहिँ 1 जना। अनि चेउरी इन, चेउरी इन भनेको कुक, चेउरी भनेको खाना पकाउनेलाई चेउरी भन्छ, इन भनेको कर्मचारी, खाना पकाउने कर्मचारी चाहिँ 1 जना। यति चाहिँ त्यहाँ सहभागी हुन्छन् केमा त? नाचु माचुरीमा। अब तान्तौस्या भनेपछि कसले के काम गर्ने? अब त्यो माचुरीमा त ह्यान्डल गर्नु पर्यो। तान्तौस्या भनेको कसले के ह्यान्डल गर्ने त? ल हेरौँ त। खाइगोस्योकु अनि खानगोस्योकु। खाइगोस्योकु भनेको नर्सिङ केयर वर्कर अनि खानगोस्योकु भनेको नर्स। यिनीहरूले चाहिँ होरुनो जिन्ब्युसिमास है, नर्स र नर्सिङ केयर वर्करले हलको तयारी गर्ने। अनि तलतिर हेर्नु चेउरिन भनेछ, चेउरिन भनेको खाना पकाउने मान्छे, कुक, कुकले चाहिँ नोमी मोनोनो जिन्ब्युसिमास है, पेय पदार्थको तयारी गर्ने कुकले। अनि खाइगोसोकु भनेछ, खाइगोसोकु भनेको नर्सिङ केयर वर्करले चाहिँ खाजोको होरुनी आन्नाइसिमास, खाजोको परिवारलाई होरुनी भनेको त हलसम्म के गर्ने त? आन्नाइसिमास भनेको गाइड गर्ने, मार्गदर्शन गर्ने। अनि त्यस पछाडि हेरौँ फेरि खाइगोसोकुकै काम छ। के गर्ने खाइगोसोकुले? रेउसा हो होरुनी उदोसीमास, रेउसा भनेको त बुढाबुढीहरूलाई, होरुनी भनेको हलसम्म, युदोसीमास भनेको लिएर जाने, सँगै लिएर जाने है त्यो बुढाबुढीहरूलाई है, बुढाबुढीहरूलाई चाहिँ के गर्ने त? त्यो हलसम्म चाहिँ लिएर जाने। बुझ्नुभयो है? सँगै लिएर जानु पर्यो खाइगोसोकुले। अब तल जाउँ। बुक त आफै पढ्न पनि सकिन्छ, त्यस्तो गाह्रो नि छैन है, त्यही पनि हामीले क्लासमा हेर्छौँ एकदम सरल रूपमा। अब मुन्दाइमा जाउँ। चुगिनु नाकाकारा तादासी मोनो रान्ती कुदासे भनेछ। यसको भित्रबाट हामीले मिल्ने कुरा छनौट गर्नु पर्यो, कुन मिल्छ त? ल हेरौँ है, तल जाउँ। नाचु माचुरी वा गोजेन नि ओकोनाइमास। नाचु माचुरी भनेको समर फेस्टिभल चाहिँ गोजेन भनेको हामीलाई थाहा छ है, बिहानमा चाहिँ सञ्चालन हुन्छ अरे। बिहान हो त? होइन है, दिउँसो हो, 12 बजीभन्दा पछाडि हो, गोगो हो, त्यही भएर गोजेन भन्न मिलेन।
होइन।
2 नम्बरमा जाउँ। नाचु माचुरी वा रेउसा दाके साङ्कासीमास। समर फेस्टिभलमा बुढाबुढीहरू मात्र उपस्थित हुन्छन् रे, बुढाबुढी मात्र आउँछन् रे, हो त? होइन।
होइन सेन्से।
दाजु हुन्छ। साम्बाममा जाउँ। खाइको सुकुगा खाजुको होरुनी आन्नाइसिमास भनेछ। नर्सिङ केयर वर्करले खाजुको फ्यामिलीहरूलाई होरु भनेको हलमा, आन्नाइसिमास भनेको गाइड गर्छ अरे, हो त?
हो सेन्से।
हो।
चारको पनि पढ्छु। खानगो सेकुगा रेउसाउ होरुनी उदोसीमास, यो मिल्दैन।
मिल्दैन सेन्से, किनकि माथि खाइगो भने तल खानगो भने, त्यही भएर।
ल है, एकदम राम्रो। यहाँ चाहिँ खाइगो सुकुले गर्ने हो, यो पनि खाइगो सुकुले गर्ने, यो पनि खाइगो सुकुले गर्ने। यहाँ चाहिँ खानगो सेकु भनेछ, नर्स भनेछ, यहाँ चाहिँ नर्सिङ केयर वर्कर भनेछ। बुझ्नुभयो है? कुन भयो त्यो एन्सर हाम्रो?
सानबान।
तिनको भयो सेन्से।
तिनको भयो। ल नबुझी सोध्नु होला है, त्यस्तो गाह्रो छैन। अब अर्कोमा जाउँ। ल यहाँबाट नि एउटा बाहिरी क्वेसन आउँछ, भोलि देखाउँछु है। भोलि चाहिँ अर्को ग्रुप हुन्छ, अर्को ग्रुपमा लिङ्क आउँछ। सबै ग्रुप होइन, म जुन जुन ग्रुपमा म्यासेज गर्छु त्यो ग्रुपमा मात्र मलाई म्यासेज गर्नु होला है। मैले म्यासेजेस पछाडि छोड्छु त्यो ग्रुपबाट मात्रै, नत्र अरू ग्रुपमा चाहिँ त्यही ग्रुपमा लिङ्क आउँछ है।
ल माथिबाट हेर्नु, सिगोतोनो सिकेजुरु भनेछ कामको सेड्युल, कामको सेड्युल हो। कस्तो हुन्छ त कामको सेड्युल जापान आए पछाडि कसरी हामीले काम गर्ने त त्यो बारेमा थोरै कुराहरू बुझिन्छ। ल यहाँबाट हेर्नु के भन्छ, निकिन भनेछ। निकिन भनेको चाहिँ दिनको कामलाई निकिन भन्छ, डे ड्युटी है, डे ड्युटी। कुजिकारा जिउ हाचिजी बिहानको 9 बजीबाट बेलुकाको 6 बजीसम्म, 18 बजी भनेको बेलुकाको 6 बजीसम्म। अब यहाँबाट हेर्नु के भनेछ है, कुजी तपाईँ 9 बजे के गर्ने त, गोजेन कुजी बिहानको 9 बजे। सुकिन भनेछ, सुकिन भनेको काममा उपस्थित हुनु, काममा एटेन्डेन्स जनाउनु। अनि आसानो मिटिङ, आशा बिहानको मिटिङ गर्ने है, बिहानको मिटिङ गर्नु पर्यो। त्यस पछाडि जिउजी 10 बजे सुइबुनो क्यो नो खाइगो भनेछ, तरल पदार्थ नर्सिङ केयर। अब तपाईँले यही बुझ्न सक्नुहुन्छ, खानाभन्दा अगाडि के को नर्सिङ केयर छ, अगाडि हामीले क्वेसन पनि हेऱ्यौँ तरल पदार्थको। अनि बल्ल के को हो त, सोकुजी खाइको खानाको नर्सिङ केयर हो, त्यो कुरा बुझ्नुपर्छ है। सुइबु नो क्यु नो खाइगो सिमास न रिहाइड्रेसन केयरको नर्सिङ केयर गरिन्छ 10 बजे। अनि 11 बजे के गरिन्छ, चिउसोको नो जुनबी, चिउसोको भनेको दिउँसो खानाले चिउसोको भन्छ हो, त्यसको तयारी गरिन्छ। अनि 11:30 बजे सेकुजी खाइको फुकुयाको खाइको, सेकुजी खाइको भनेको खानाको नर्सिङ केयर हो, अनि फुकुयाको खाइको भनेको औषधिको नर्सिङ केयर हो। 11:30 बजे त्यो गर्नु पर्यो है। अनि त्यस पछाडि हेरौँ जिउ सान्जी भनेको 1 बजे गोगो इचिजी क्युके रकोजु पुन है, कति मिनट त 60 मिनट भनेको 1 घन्टा क्युके हुँदो रहेछ, तपाईँको 1 बजे पछाडि क्युके हुँदो रहेछ, ब्रेक हुँदो रहेछ। अनि 2 बजे है, 2 बजे 14 बजे भनेको 2 बजे चाहिँ न्युयोर्कको खाइको भनेछ, के हो त फेरि नुहाउने नर्सिङ केयर। 2 बजे भनेको 14 बजे भनेको 2 बजे चाहिँ नुहाउने नर्सिङ केयर। अनि जिउ रोकुजी 16 बजे, 16 बजे भनेको 4 बजे सुइबु नक्युनु खाइगो, फेरि पानीको रिहाइड्रेसनको के गर्नु पर्यो, तरल पदार्थहरू सुपहरू जुसहरू भयो त्यो चाहिँ प्रोभाइड गर्नु पर्यो 16 बजे भनेको 4 बजे। अनि त्यस पछाडि जिउसी चाहिँ हुन्छ 17 बजे भनेको बेलुकाको 5 बजे युगातनु मिटिङको बिहान बेलुकाको मिटिङ गर्नु पर्यो है, बेलुकाको मिटिङ गर्नु पर्यो। अनि त्यस पछाडि 5:30 है जिउसी जी सान्जु पुन है, त्यति बजे अथवा 5:30 बजे चाहिँ किरोकु गर्नु पर्यो है, लेख्नु पर्यो, टिपोट गर्नु पर्यो, बुढाबुढीहरूको अवस्था कस्तो छ, खाना खाए खाएनन् है, त्यो बारेमा चाहिँ किरोकु टिप्नु पर्यो। अनि त्यस पछाडि जिउ हाचिजी है 18 बजे चाहिँ ताइकिन हुनु पर्यो, घर फर्किनु पर्यो। ताइकिन भनेको ब्याक हुनु है, ताइकिन भनेको घर फर्किनु। ल बुझ्नुभयो होला। अब थोरै तल जाउँ। बुन्नु नाइयो चुइते तादासी मोनो रान्देको दासाई भनेछ। प्याराग्राफको विषयवस्तुको बारेमा हामीले के गर्नु पर्यो, सही कुरा छनौट गर्नु पर्यो। एकमा हेरौँ, सोकुजी खाइको वा जिउइचिजी पुनकारा देश भनेछ। 11 बजेबाट हो अरे खानाको नर्सिङ केयर होला।
होइन सेन्से।
होइन है, नझुक्किनु भएन यहाँनिर। खानाको नर्सिङ केयर चाहिँ 11:30 बजीबाट हो। 11 बजे त के हो त, जुन हो कि तयारी हो, प्रिपेरेसन गर्ने हो 11 बजे है। ल झुकिनुहुन्न। दुईमा जाउँ, क्यु केही वा जिउ निजी सान्जी पुनकारा जिउ यो जिउ पुनमा दे त्यस भनेर भनेछ है। 12:30देखि 14 बजी भनेको 2 बजीसम्म हो अरे ब्रेक हो त।
होइन सेन्से।
होइन है, 12 बजीदेखि 2 बजी, एकदम 2 बजीसम्म भनेको त 1 घन्टा 30 मिनट भयो, त्यो टाइम ब्रेक छैन, जम्मा 60 मिनट हो। ल पाँचो भयो है यो नि। अर्को 3मा जाउँ, किरोको खाइतेकारा ताइकिन्सीमा। किरोको भनेको रेकर्ड राखेर है, रेकर्ड अथवा त्यो बुढाबुढीहरूको बारेमा लेखेर यस्तो छ अवस्था, यस्तो छ, खाना खायो खाएको छैन है, शरीरको अवस्था यस्तो छ भनेर लेखेर चाहिँ के गर्ने त, अनि घर फर्किने रे हो।
हो। मारु।
हो सेन्से।
एकदमै हुन्छ। ल यो चाहिँ मैले मारु लगाइदिएँ, झुकिनुहुन्न है। अब कहिलेकाहीँ चाहिँ यहीँबाट चेन्ज भएर थोरै लामो क्वेसन भएर आउँछ, त्यो क्वेसन चाहिँ पछाडि हेर्छौँ है भोलि पर्सि।
हजुर, भन्नुहोस्।
निगिरु र चुखामारुमा के फरक छ?
थोरै फरक छ है, त्यस्तो फरक होइन है, खासै फरक छैन। निगिरु भनेको च्याप्नु अनि चुकामारु भनेको समात्नु है, च्याप्नु अनि समात्नु।
ओनाजी मिनिङ होइन सेन्से?
त्यस्तो खासै आउँदैन। ओनाजी मिनिङ कतिवटा आउँछ भन्दा 4-5वटा अथवा 6-7वटा अथवा 8-9वटा, धेरै आए 15वटा मध्येबाट आउँछ। त्यो सबै हेर्छौँ है, 15वटा मध्येको सबै हामीले क्लासमा हेर्छौँ, त्यो चाहिँ आउँदैन। त्यही पनि अब ओनाजी मिनिङ खासै अब भन्न मिल्दैन है, ओनाजी मिनिङ इक्जामले सोध्दैन, तर एउटै एउटै जस्तो हो। अब नेपालीमा के हो त, तपाईँ नेपालीमा समात्नु र च्याप्नुमा के फरक हुन्छ भनेर सोध्नुभयो भने के भन्नुहुन्छ तपाईँले नेपालीमा चाहिँ? त्यही हो है, जापानिजमा पनि त्यही हो। चुकामारु भनेको समात्नु अनि निगिरु भनेको च्याप्नु। ओनाजीमा आउँदैन है, हुन उस्तै उस्तै हो। अब अर्को चारमा जाउँ, सुइबुन होक्यु नो खाइगो है इक्काइसिमास है। सुइबुन होक्यु नो खाइगो भनेको रिहाइड्रेसन केयर, तरल पदार्थको आपूर्ति गर्ने, त्यो चाहिँ एकचोटि मात्र हो रे। एकचोटि हो त होइन है, एकचोटि 10 बजे अनि अर्को चाहिँ 16 बजे भनेको 4 बजे, यो दुई टाइममा के गरिन्थ्यो हामीले सुइबुन होक्यु नो खाइगो गरिन्थ्यो। अब तल त एक्काइसीमास एकचोटि मात्र गरिन्छ भनेछ, दुईचोटि है, त्यहाँ दुईचोटि निखाइ भनेको मिल्थ्यो, त्यही भएर बाचु भयो।
सेन्से।
हजुर।
हामीले के यसमा केमा धेरै उ गर्नुपर्छ, के फोकस गर्नुपर्छ?
यस्तो है, अब सबैमा फोकस गर्नुपर्छ। अब जुन खाइवाहरू मात्र पढेर हुँदैन, ओनाजी मिनिङहरू खाली ठाउँहरू नि बुझ्नुपर्ने हुन्छ, सबैमा लगभग लगभग फोकस गर्नुपर्ने हुन्छ है, सबैमा गर्नुपर्छ। त्यस्तो यसमा फोकस गऱ्यो भने यसमा चाहिँ थोरै नम्बर ल्याए नि हुन्छ भन्ने हुँदैन। सबैमा तपाईँहरूको लगभग 12वटा क्वेसन अथवा 11देखि 12वटा क्वेसन मिल्नुपर्छ जुनमा मिले नि।
खास हामीले कति पर्सेन्ट ल्याउनु पर्ने एउटा उसको?
73 है, जापानिजको चाहिँ।
के भन्न खोजेको होइन, जस्तै हामीले एउटा जेएफटी अथवा 68 त्यो क्रस गर्नुपर्छ नि त।
हजुर।
यसमा चाहिँ कति ल्याउनु पर्छ हामीले?
त्यस्तो छुट्याएको छैन, त्यस्तो न स्किल क्लास यति गर्नुपर्छ त्यति पर्सेन्ट भन्ने हुँदैन है। लगभग 12देखि 11 क्वेसन मिलाउनु पर्यो है। ल मिल्छ त्यति है, सबै मिलाउने धेरैजना हुनुहुन्छ, लगभग 15मा 15 मिलाउने, यहाँभन्दा अगाडि 50जना अथवा 30-35जना त यहीँ हुनुहुन्छ, थोरै अगाडि पास गरिसक्नु भयो है। ल आजलाई अन्तिममा छौँ हामी, लास्टमा छौँ, बाँकी भोलि गर्छौँ। भोलि पनि सुरुमै क्वेसन हेरेर इक्जाममा आएको क्वेसनहरू आउने जस्ता अनि क्लास अगाडि बढाउँछौँ।
सेन्से।
हजुर।
यो चाहिँ अलिक बाहिर क्वेसनहरू न यो मलाई अस्ति आएको थियो, मैले त यही बिगारेँ सर।
हजुर, यही बिगार्नु भयो। भोलि चाहिँ अब भोलि पर्सि अथवा भोलि कि त पर्सि अब कस्तो आएको थियो यहाँबाट त्यो हेर्छौँ है, ढुक्क हुनु है, बिग्रिँदैन अब।
हस्।
हुन्छ, आजलाई यति नै गरौँ, बाँकी रहेको भोलि गर्छौँ है। ओत्सुकारेसामा देसिता।
त्यस्तो पठाइदिनुहुन्न।